Hi hello good morning खम्ली म सबैजनालाई। र आज फेरि तपाईँहरूलाई एउटा सानो भिडियो बनाएर आएको छु। भिडियो चाहिँ के छ भनेदेखि आज म बारीमा हाम्रो मस्यामको थाङ्ना लाउन जाँदैछु र तपाईँहरूलाई म बारीको केही दृश्यहरू तपाईँलाई देखाउने छु र तपाईँहरूले हेर्दै जानुहोस्। म आज मस्यामको थाङ्नाहरू लाउनु पर्ने छ र एकदम मौसम पनि आज एकदम खराब छ। आज म ड्युटी नगई नगई आज मेरो बारीको कामले गर्दा म बसिरहेको छु र तपाईँहरूलाई म सानो भिडियो बनाएर देखाउँछु। पनि एकदमै खराब छ र फगिलो लागिरहेको छ। र के गर्नु अब कामले गर्दाखेरि, व्यस्तले गर्दाखेरि, ड्युटीले गर्दाखेरि मैले बारीको कामले केही गर्नु पाएको थिएन। र आज म मेरो मस्यामहरू हुर्किहालेको छ र म मस्यामको थाङ्ना लाउनु पर्ने छ आज। र तपाईँहरूलाई म बारीको केही काम गरेको भिडियोहरू बनाएर देखाउने छु र तपाईँले हेर्दै जानुहोस् है। यो मेरो लक्ष्मीहरू यहाँनिर, आमा लक्ष्मी फेरि घाँस खाएको, खाऊ लु, खाऊ छिटो खाऊ। ए आज हाम्रो टुङ्कुले फेरि बिहानै एक भाँडा उम्किएर चाहिँ डल्लै खोले चाहिँ चोरेर खाएछ। यी अगाएर सुतिरहेछ हेर्नुहोस्, घाँस पनि नखाएर ड्याम्मै भुँडी फुलाएर बसिरहेछ हेर्नुहोस्। एक भाँडा डल्लै खोले चोरेर खाएर। हो खोले चोरेर खाए तिमीले? ए टुङ्कु, खोले चोरेर खाए तिमी? मेरो टुङ्कुहरू लक्ष्मीलाई देखाएँ। अब म जाँदैछु बारीतिर झ्याम्पलहरू बोकेर। मेरो झ्याम्पल कता गयो? आम्मामा, यहाँ रहेछ झ्याम्पल। अब आजको बाहिर खेलेर मौसम पुरा फगी लागिरहेको छ, फगी लागिरहेको छ हेर्नुहोस् है। अब यो तल गएर पुरा मस्यामको थाङ्ना लाउनु पर्ने छ मैले। एउटा केराको बोट पनि लडेछ हावाले, फेरि पनि पसाङ्गिरहेछ केराहरू पुरा हेर्नुहोस् है हाम्रो। ल अब लागेको म मस्यामको थाङ्ना लाउनु। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। घाँस पलाएर आम्मामा मकैको यसको यो पुरा हाम्रो खोर्सानीको बोटलाई पुरेर घाँस लिएर आम्मामा। बेतुरहरू कम्ती छैन हाम्रो बेतुर। अहिले भर्खर एक इट्टा टिपेर झझे पठाइदियो आरामलाई। अब हेर्नुहोस् है यहाँ बेतुर सब्जीहरू अहिले लट्टमै छ हाम्रो बारीभरि अहिले। ए सिबीहरू हेरिहाल्छ हाम्रो, एकदम त ठुल्ठुलो भइरहेको छ सिबीहरू पनि हो। ए मेरो बुढिया तल अब बारीमा काम गर्दैछ। यहाँ हेर्नुहोस् त, अब यी मस्यामको थाङ्ना लाउनु पर्ने छ मैले हो। ल बुढी, अब मस्यामको थाङ्ना लाउँछु म। ल हेर है, मस्याम यत्रो भइसकेको छ अब हो, पुरा थाङ्ना लाउनु बेला भइसकेको छ। यत्रो ठुल्ठुलो भइसकेको छ मस्यामहरू। ए सब मस्याम हुर्किसकेको छ अब, नभनेको पनि मेरोमा 150 झ्याङ जस्तो छ मस्याम। सिबीहरू हेरिहाल्छ, आम्मामा सिबीहरू हाम्रो। लसुन पनि उखाल्ने बेला भएछ अब हाम्रो। हेर है, लसुनहरू सब उखाल्ने बेला भएको छ। अब यो काँक्राको थाङ्ना लाउनु पर्ने छ। हेर्नु चाहिँ छोरी पनि आज म्याच रहेछ आज हाम्रो गभर्मेन्ट कलेजमा हो। अन्त मेरो छोरीले ऊ भिडियो गरेर देखाउँदैछ, अब म्याच रहेछ। मेरो छोरीले आज जितेर आउनुपर्छ है फुटबलमा, ए भलिबलमा आज जिसीमा हुँदैछ उनीहरूको म्याच रहेछ मेरो छोरीको। यी भिडियो गरेर देखाउँदैछ मेरो छोरीले, जितेर आउनुपर्छ ल, बेस्ट अफ लक। एकदमै फगी लागिरहेको छ वरिपरि। आज म ड्युटी पनि गएन, त्यही कारणले आज मेरो यो सिबीको ए मस्यामको थाङ्ना लाउनु लागेर बसेको। पुरा फगी लागिरहेछ हेर्नुहोस् है हाम्रो गाउँको दृश्य वरिपरिको तपाईँ हेर्नुहोस्, पुरा फगी लागिरहेको छ। यो थाङ्ना छ, अब यो थाङ्ना चाहिँ मैले लाउनु पर्नेछ मस्याममा हो। यी सिबीहरूमा त्यत्रो भइसकेको छ। अब थाङ्ना लाउनु पर्ने छ मस्यामको हो। टक्क अब टोपी सोपी बनायो। ए अब सुरु चाहिँ मेरो काम तपाईँ हेर्दै जानुहोस् है। अब झ्याम्पल पनि ल्याइहालेँ मैले हो।
यसो पसिना आएको आम्मा, मलाई त मजा आउँछ, तर बस्तीमा काम गर्दा चाहिँ क्या यसरी पसिना आउँछ कि मजा आउँछ। अब तपाईँले हेर्नुहोस् है, अब हाम्रो मकै चाहिँ कसरी छाड्दो रहेछ। यो पछौटे मकै चाहिँ मेरो मिसेसले छाड्छ, तपाईँले हेर्नुहोस् है। पसिना आएको हेरिहाल्नुहोस्, काम गर्दा चाहिँ यसरी पसिना आउँछ कि आम्मा, मजा आउँछ। तर अब 25वटा जस्तो थाङ्ना त लगाइसकेँ, अब अझै छ 75वटा जस्तो लाउनु पर्छ, 75वटा जस्तो। कोही बेलासम्म लगाइन्छ। पोहोरको थाङ्ना मैले राखेको छु, लाउँदै जाँदैछु। शिविरमा हलहल भइसकेको छ अब हो। हेर न आमामा, हाम्रो चाहिँ भरे सिस्नो चाहिँ बारीमै हुन्छ खानु चाहिँ मजाले हो। अहिले त बर्खा लाग्यो, अब खानु अब झन् त्यति टेस्ट हुँदैन भन्छ हो। लाली साग पनि यत्रो यत्रो भइसकेको छ हो। पुरा खाइसकेको सागहरू आमामामा पुरा उम्रेको छ लाली सागहरू हो। हेर्नुहोस् है सिबीहरू पनि अब हाम्रो खोर्सानी पनि फुल्नु थालिसकेको छ हेर्नुहोस् बिस्तारै बिस्तारै। हाम्रो चाहिँ ढिलो हुन्छ बर्खा पानीले गर्दाखेरि कि, तर अब घाम लाग्न थालेपछि फेरि खोर्सानी मजाले फल्नु थाल्छ। सबै थाङ्रा माचाउनु थालिसक्यो सिबीहरू अब हो, फुल्नु पनि थालिसक्यो सिबीहरू अब। यहाँ चाहिँ म चाहिँ बेतु उखाल्दैछु हो। यो बेतु चाहिँ अब आज भरे मजाले आलुसँग खानुपर्ने छ, एकदम मजाको भएको छ बेतुहरू पनि। अस्ति पुगिसकेको छ बेतुलाई पुरा। हेर्नु चाहिँ यति राम्रो सब्जी छ, एकदम प्योर अर्ग्यानिक सब्जी। हाम्रो चाहिँ यो बस्तीमा आफूले उमारेको यो एकदम गाईको गोबरमा यो चाहिँ अर्ग्यानिक सब्जी हो। बजारतिर पाउने सब्जी छ, सबैले पाउँछ बेतुहरू, मधेसबाट आउँछ तपाईँको, टन्नै दबाईहरू मिक्स गरेको हुन्छ, तर हाम्रो चाहिँ यो अर्ग्यानिक सब्जी हेर्नुहोस् एकदम बारीमा उखालेर आयो बेलुका चाहिँ मजाले अब आलुसँग फ्राई गरेर खानुपर्ने छ। हेर्नुहोस् है यो दामी छ। अब यसलाई यो के अरे लाली साग पनि अब खानुपर्छ। यो चाहिँ भरे आलुसँग मजाले फ्राई गरेर खानुपर्छ एकदम। आलुको कलर पनि रातो बनाउँछ भयो फ्राई गर्दा गर्दा मैले देखाउँछु सब्जी पकाउँदा। हेर्नुहोस् है यो चाहिँ लाली साग हो। ए लाली साग आमा प्योर अर्ग्यानिक लाली साग आमा हेर्नुहोस् है, ए सब मिक्स गरेर आमा A to Z vitamin. ल हेर्नुहोस् है आज हाम्रो आनन्द पनि एकदमै छुट्टी भएको बसेकोले गर्दा आज सिबीमा थाङ्ना लाउँदैछ। अस्तिभरि गुम्बामा व्यस्त आनन्द बिचरा काहीँ काम नभ्याएर अफिसमा जान्छ, एक दिन छुट्टी लिएर बस्नु जानु। उहाँको सिबी पनि हेर्दा आमा हुर्केर म पनि भ्याउँदिनँ लाउनु हो, बिचरा उहाँ एक्लै आज बसेर लाउँदैछ। हेर्नुहोस् सिबी दामी भएछ जानु है,
अलिअलि अर्ग्यानिक खानको लागि रोपेको,
अर्ग्यानिक खानुपर्छ है।
अर्ग्यानिक प्योर अर्ग्यानिक हो,
हेर्नुहोस् है यसरी खर्च अब आनमहरू पनि हेर्नुहोस्
प्योर अर्ग्यानिक है यो चाहिँ हाम्रो।
अर्ग्यानिक सब्जी एकदम सिबी एकदम लाउँछ आनमले। हेर्नुहोस् थाङ्ना लाउँदैछ। यहाँ चाहिँ बेतु अघि मैले तल मेरो बारीमा देखाएको थिएँ, यहाँ पनि बेतु पुरा छ। हेर्नुहोस् यी तपाईँहरूले पुरा हुर्किसकेको छ बेतु। यो लाली साग, यो केराको बोट हेर्नु नि, अस्ति एउटा भएको लडेछ फेरि। 5 बोटले चाहिँ हाम्रो यो केराको 5 बोटले कोसाएको थियो, एक बोट चाहिँ अस्तिको हावाले लडाइदिइहाल्यो। हेर्नु नि एकदम यो चेपिसकेको थियो, कोही बात छैन। अझै छ 4 बोट, 4 बोटलाई चाहिँ हामीले पुरा लट्ठी लगाएर टेको दिएर राखेको छु। अब यसलाई पनि अझै एउटा लाउनु पर्ने होला जस्तो छ टेको।
यहाँ अचानक हावापानी आउँछ थाहै नपाई। अझै त डल्लै छ हावाको सिजनहरू
हावाको सिजन सक्यो,
छ नि, आउँछ नि अझै। हेर्नु त, आम्मा कस्तो खर्च हाम्रो ब्रदर होइन दामी।
हावाको सिजन सक्यो है। अर्ग्यानिक खानको लागि जिउनुको निम्ति
अलिक भनिदिनु न यसो अर्ग्यानिकको बारेमा तपाईँले यसो।
हुन त अर्ग्यानिक आजको समयमा सम्भव छैन, किन मान्छेको पपुलेसन ज्यादा छ र मार्केटमा डिमान्ड पनि रिक्वायरमेन्ट पनि ज्यादा भएकोले गर्दा टोटली अर्ग्यानिकमाथि डिपेन्ड चाहिँ गर्न सकिँदैन। बट आफ्नो स्वयंको लागि घरमा खानको निम्ति चाहिँ अलिअलि अर्ग्यानिक लगाएर हामीले आफ्नो जीवनयापन चाहिँ अर्ग्यानिकसित गर्न सकिन्छ। मार्केटमा सायद यो आशा गर्न सकिँदैन, किनभने मार्केटमा सागसब्जी अन्न बालीको डिमान्ड ज्यादा हुन्छ र अर्ग्यानिकबाट त्यस्तो उत्पादन चाहिँ हुन सक्दैन जस्तो रासायनिक मलहरू प्रयोग गरेपछि हुन्छ। यसर्थ अर्ग्यानिक घर परिवारको निम्ति चाहिँ अति नै राम्रो र आवश्यक पनि छ।
अवश्य।
सकेभर बजारमा पनि किसानहरूले अर्ग्यानिक नै सप्लाई गर्नु सके हाम्रो सम्पूर्ण संसारको मानव जाति अर्ग्यानिक युक्त भोजनले तन्दुरुस्त रहने थियो र निरोगी रहने थियो र संसारमा अलिकति खुसीसित जीवनयापन गर्न सक्ने थियो। यो मेरो अर्ग्यानिक विचार।
Thank you so much उहाँले भन्नुभयो, तपाईँले बुझ्नुभयो होला अर्ग्यानिक भन्ने चिज चाहिँ के हो। अब आफूले पनि अब आफ्नो बारीमा छ भने अल्छी गर्नु हुँदैन है, यसरी रोप्नुपर्छ हो। आफ्नो बारीहरू बाँझो राख्नु हुँदैन। किन मान्छेहरू एकदम अल्छे हुन्छ आजकल, बँदेलको न्यु भन्दै बारबेर गरेर त होइन, अलिक बारबेर गऱ्यो भने त हुन्छ जस्तो लाग्छ। तर किन भने हामीले अलिकति पोहोर बारेको थियौँ, हामीले मकै खानु पायौँ, आलु खानु पायौँ। अब योपालि फेरि सिबीहरू हेर्नुहोस्, त्यसको बादमा फेरि यहाँ हामीले अनेक सब्जीहरू पनि लगाएको छौँ, सागसब्जीहरू सब खाँदैछु अहिले, बँदेल पस्नु पाएको छैन। त्यही कारण अलिकति बारबेर चाहिँ गऱ्यो भने चाहिँ हुने रहेछ। र अल्छी नगर्नुहोस् तपाईँहरू पनि, जसको आफ्नो अब बारीहरू छ मजाले बारबेर गरेर यसो सागसब्जीहरू लगाएर मकैहरू आफै बारीमा आफ्नो बारीमा अर्ग्यानिक सब्जीहरू सागसब्जीहरू रोपेर खानु सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, अब मेरो यहाँनिर आम्मामा उयो बेतुरी हेर्नु, यहाँनिर छरपष्ट छ। अब कहाँबाट खानु, कतरा टिप्नु, अब यो त कति किराले खान्छ, कति मान्छेले खान्छ, कति अब यो त घाँसमा गाईलाई पनि जान्छ। यो टमाटर हेरेर अब यी फुल्नु थाल्यो यो झारमै हो। यो मकैहरू यत्रो ठुल्ठुलो भइहाल्यो। अब हेर्नुहोस् तपाईँले यहाँनिर फर्सीहरू पनि बढ्दैछ मेरो हो। फर्सीको बोटहरू पनि तपाईँले देखाउँछु। काँक्राहरू पनि अब निकै ठुल्ठुलो भइसकेको छ। अन्त यहाँ हेर्नुहोस् है, तर मकैको पत्तामा चाहिँ अलिकति किरा आउँछ जस्तो लाग्दछ मलाई, किनभने अहिले किसिम तर होइन यो किरा होइन, यो अस्तिको असिनाले अलिक चुटेर पत्ताहरू चुटाइरहेको रहेछ। त्यो भइहाल्छ, सबै ठिक भइहाल्छ यो। र हेर्नुहोस् है, हाम्रो हामी सबजना बारीमा चाहिँ यसरी खेतीपाती गर्छौँ काममा हो। मलाई मनपर्छ बारीको कामहरू गर्नु। बारीमा आफ्नो बारीमा सागसब्जीहरू हराभरा छ भने बारी पनि राम्रो देख्छ हो। अन्त उहिले त यो बारीमा आमा यति बेला त कस्तो कस्तो मकैहरू हुन्थ्यो, र पनि अहिले हामीले कोसिस गर्दैछौँ। अहिले यहाँसम्म त हामीले ल्याएको छौँ बारबेर गरेर भए पनि मकैहरू हेर्दा जानुहोस् हो। निम्बुहरू पनि छ, निम्बुको बोट छ, निम्बुहरू पनि पुरा फल्छ अहिले, पुरा फुलिरहेको छ। कति यो अस्ति हसिनाले झारिदिएको थियो र पुरा फल्छ निम्बु। यो साल हामीले पुरा निम्बुहरू खायौँ यहाँनिर। यो निम्बुहरू पनि हुँदो रहेछ रोप्यो भने, किनभने धेरै अहिले क्लाइमेटहरू चेन्ज हुँदैछ। प्लेन साइडमा गरम हुने चिजहरू पहिला यहाँ हुन्थेन पोखरिङ साइडतिर, तर अहिले हाम्रोतिर हेर्दाखेरि हेर्नुहोस् निम्बुहरू पनि फल्दो रहेछ, सुन्तलाहरू पनि फल्न थालेको छ। अब जति सक्दो तपाईँहरूले बारीमा सुन्तलाहरू लगायो भने पनि सुन्तला फल्छ, फल्ला जस्तो छ अहिले, किन पुरा मौसम चेन्ज हुँदैछ अहिले, गरम चढ्दैछ अहिले त साइडतिर। सुन्तला लगायो भने सुन्तला पनि खेती गऱ्यो भने सुन्तला पनि हुन्छ जस्तो छ। र तपाईँहरूले पनि सुन्तलाहरू लगाउनु सक्नुहुन्छ। यहाँ हामीले अब यो ग्राउन्ड एप्पलहरू चाहिँ यसको हामीले पुरा अहिले वाइन बनाएर चाहिँ अहिले 3-4 बोतल छ घरमा वाइन। यो ग्राउन्ड एप्पल बर्खा लाग्यो, अब यी जुगाहरू आउनु थाल्छ, यसरी हुन्छ जुगा। यी हेर भाले भाले बास्यो। लालीको साग एकदम अर्ग्यानिक सब्जी लगिँदैछ, अब गएर खाइन्छ पकाएर आलुसँग झ्याम्मै चौतारीमा। भर्खरै ल्याइ पुऱ्याएँ लालीको साग, यो चाहिँ आलुसँग खानुपर्छ भरे हो। मेरो भिडियो पुरा भएको छैन, म चाहिँ खाना खानु आएको। आज चाहिँ सब बारीको तपाईँलाई भिडियो देखाउन जाँदैछु। यहाँ आजले पकाउँदै हो करेला हेर्दै म आजले करेला पकाइँदो रहेछ। अब करेला सब्जी भात खाएर फेरि बारीमा जानेछु। आमामा ल खाना पनि आज पकाएर ल्याइरहेछ। अब यो यति खाना खाएर चाहिँ फेरि म आफ्नो बारी काममा जानेछु। लाजी खायो, लाजी खायो ल खाना। धुर्तीको झोल हो। ल म भात सात पनि खाइसकेँ, अब जानुपर्छ फेरि बारीमा काम गर्नु। सक्न आँटेको छु अलिकति, अब ज्यादा छैन, 70वटा जस्तो चाहिँ अब 70 बोट झ्याङमा चाहिँ अब मस्यामको थाङ्ना लगाउनु परेछ। ल खानासाना पनि खाएर आइसकेँ, अब अलिकति रहेछ मेरो मस्यामको थाङ्नाहरू। भात सकेपछि फेरि अरू काम पनि छ, मेरो थुप्रो कामहरू छ, तपाईँहरूलाई देखाउने छु मेरो कामहरू, हेर्दै जानुहोस् न तपाईँहरूले। अँध्यारोमा चाहिँ यसरी कराउँछ, केही देख्ने भएन अँध्यारोमा। हेर्नुहोस् है यस्तो छ है, आमामा वरिपरि धुलै धुवा धाकुवा आएको छ हो। बारी महिलाहरू पनि थाङ्ना लाउँदैछ अँध्यारोमा यहाँनिर। अब थाङ्ना पुगेन क्या तपाईँको? यहाँ थाङ्ना पुगाउनु साह्रो छ यहाँनिर। आमा मस्याम त रोप्नु त रोपाइ भयो हो, थाङ्ना पुगाउनु साह्रो परिसक्यो हेर्नु नि। आमामामा लु हेर्नु त के छ देख्छ, केही त देख्दैन अन्त। सुनसान, मान्छेहरू पनि कराएको सुन्दैन। बरु गटङटङ पानी पर्दैन ढुक्क हुन्थ्यो बरु। हाम्रो पोखरेबुङको मौसम यस्तो छ गाउँमा हेर्नुहोस् है, बारीमा काम गर्नु बसेको कुक्कु चराको मात्रै करास हुन्छ खालि हो। हेर्नुहोस् त आम्मा यत्रो थाङ्ना त लगाइसक्यो मस्यामको। कुक्कु कुक्कु गर्दै अब बस्नु पऱ्यो नि अब। कुक्कु कुक्कु गर्छ भएन। कति मजाको पुगेन, अब थाङ्ना जानुपर्छ फेरि। अब हाम्रो के अरे यो डल्ले खोर्सानी, यस्तो आज डल्ले खोर्सानीको बोट हेरिहाल्छ। अब मैले कम्ती मलाई खाँदैन दादा, सबै खाऊ हुन्छ, मैले खाइदिएन दादा, सब खाऊ ल तिमीले खाना दाना खाएको बस, सबै खाऊ सबै खाऊ। यो त बिहान एक भाँडा चोरेर खाएछु कि खाँदै खानु ल टुङ्गो खान्छ चाहिँ। बिहान एक भाँडा चोरेर खाइहाल्यो है, अब के खान्छ तिमी अन्त?
आँखामा तिमी को होला, डुबी जाने घाम हो तिमी को होला। अघि हेर्नु त, म थाङ्ना पुगेन, अब थाङ्ना जानुपर्छ गाडीमा। 50वटा जस्तो चाहिँ थाङ्ना ल्याएर गाडीमा चाहिँ इस्कुसको थाङ्ना ल्याउनु जाँदै मस्यामको थाङ्ना पुगेन। अब अस्ति काटिरहेको छु पर रिन्चाहरू दिएको छ, अब 50-60वटा चाहिँ लिएर आउँदैछु, म भेटेर जाँदैछु। त्यहाँदेखि चाहिँ फेरि म मेरो काम सकिन्छ, बाँस ल्याउनु जाँदैछु म। मैले यहाँ काटिराखेको थिएँ बाँस आनामको बारीमा, तर हेर्नु पानी पर्दैछ सिमसिम साह्रै। आज विश्व हिलो दिन भयो हेर्नु न। आम्मा, खोइ त मेरो बाँसहरू लडाएको कता त पुऱ्याइदियो आनाम। ए सबै त लडाएको थिएँ मैले बाँसहरू कि। अब यो बाँसहरूलाई यही बाँसहरू जस्तो लाग्छ मैले अस्ति लडाएको। पानी पर्दैछ, पानी झर्नु जस्तो बाँस पटाइ। ल कामसाम पनि सकेर आएँ। अब आज दिनभरि आज मस्यामको थाङ्ना लगायो भयो, तर दिन एउटा उक्लेन र मजा आयो। पानी पार सिमसिम पानी परेर पनि अनि बाँसहरू पनि ल्याइसकेँ आदि। अब यो रहेको चाहिँ भोलि पर्सि लगाउने छु। र आज मेरो भिडियो यही नै समाप्त गर्छु र तपाईँले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने म आशा राख्दछु। र आज मेरो भिडियोलाई यही नै समाप्त गर्छु। Good bye.